यहाँ अब एक दुई शब्द भन्नु तपाईँको बुढीलाई, भोलि पर्सि भिडियो हेर्छ। मैले होइन, बुबुले चाहिँ भन्नुपर्ने हो क्या।
अन्त नि भन्नु लाउनु न। हामी चाहिँ आम्दामा छौँ अहिले। आज नयाँ मान्छे हेर्ने दिन पो त। हेलो कान्छी, निनी हो यता हुनेवाला निनी है।
निनी हेलो।
अब बोबो लजाउनुहुन्छ। हेर त नानी थाप्नुलाई नयाँ लुगा एकदम रेडी।
रेडी
देखाइदेऊ कान्छी, देखाइदेऊ।
भयो।
यता चाहिँ हुनुहुन्छ हाम्रो बोबो चाहिँ।
भदैनी भदैनी आयो भने केही छैन। यता चाहिँ भन न,
निनी मेरा सिर्जन हो, ए मेरो साम्दी पो त नि।
आँखाले नाम बिर्सिँदैछ है। चप्पल छैन हौ सुन्दा।
नयाँ मान्छेको पर्खाइमा सबैजना।
गर्नु नै। बेबी आउनु आँटेको छ। ओइ फुल खाइरहेछ त यसले त सुन्दा।
यता के भन्छ सिजर गर्ने रुममा चाहिँ लगिसक्नु भएको रहेछ। अब चाहिँ हामी चाहिँ यहाँ पर्खिने हो। अनि नानी नयाँ नानी निस्किसकेपछि मात्रै यसको पाला आउँछ कि कान्छी चेक गर्ने देखाउने।
साम्दु यहाँ के भयो?
अर्कोमा अर्को खुट्टामा आया भएको छ निनी भनिदेऊ न।
अर्को हो फुट्न आँटेको है।
कति राम्रो राम्रो हुन्छ हौ।
दामी दामी हुन्छ नि।
यो तातो हुन्छ नि, फाइबर तातो हुन्छ क्या।
कस्तो दामी हुन्छ, फाइबरको हो नि त यो।
नानी समात्दा सुरुमा तपाईँ जानु होइन, टक्क उता जानु नानी समात्दा, अनि बिल पनि दिन्छ दबाई ल्याउन। अनि त्यसपछि चाहिँ नानी हामीलाई दिनु, तपाईँ उता जानु। अनि यता हेर्नु न, आँसु ला सुन्तालाई त नदेखाउने टिलिक्कै छ त हाम्रो छेउमा त।
यस्तो गर्नु क्या, नानी आँसु झार्नु।
यहाँ हेर्नु त,
होइन त्यो उयो भएर।
यी उयो भएर गोरी छु भन्नु न होइन। कस्तो कस्तो अरे?
हो त भन्दा चाहिँ गोरी नै हो, अरू के भन्न सक्दिनँ म, यति नै हो ज्यादा।
अनि बुबु भन्दा
अँ
दोस्रो सन्तानको बाउ हुँदा कस्तो लाग्दैछ तपाईँलाई?
भन्नु न अनुभव।
कुन खालको इन्टरभ्यू यो?
छिटो हेर्नु न हौ, मास्क खोलेर हाँसेको चिनिरहेछ साँच्ची हो त। भोलि पर्सि ए मा प्रेम दिवस होइन आज, गिफ्ट दिँदैछ भाउजूले तपाईँलाई प्रेम दिवसमा।
प्रेम दिवसमा, प्रेम दिवसको दिन।
बुबुलाई गोरो निकाल्नु खोज्छु म होइन, कालो छ त हौ, खुसी लाग्दो रहेछ नि त।
ओइ कान्छी, फेरि नानी हराउलाउ नि तिमीलाई।
के को हराउन हौ,
नानी हराउलाउनु फेरि तिमीलाई।
कस्तो ढुकढुक हुँदैछ
के हुँदैछ अरे? ढुकढुक हुँदैछ।
ढुकढुक होइन, ढुकढुक ढुकढुक ढुकढुक।
मैले भनेको नि मलाई त कस्तो कस्तो हुँदैछ। डल्ला आज सुन न, आज प्रेम दिवस होइन?
नसोध्नु के पनि। हजुर
प्रेम भनेको तिम्रो तर्फबाट के हो?
खै म कहिल्यै प्रेम नगर्ने मान्छेलाई थाहै छैन।
प्रेमको अम्मा कान्छीले 100 गुणा 1000 गुणा तिमीले ढाँट्यौ है, 1000 गुणा ढाँट्यौ तिमीले, 1000 गुणा ढाँट्यौ।
प्रेममा नपरेको मान्छेलाई केही थाहा छैन।
तिम्रो अनुहारमै पुरै के छल्किरहेछ, झुटको उयो छल्किरहेछ है।
मेरो त यो मात्रै देखाएको जस्तो लाग्दैछ त।
अब चाहिँ यहीँबाट ल्याउनुहुन्छ, हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। ए ओहो,
बान्ने नै अर्कै छ नि।
रेखा गुरुङ बच्चा चाहिँ निकालिसक्नु भएको रहेछ। बच्चा ठुलो भएको कारणले गर्दाखेरि एकछिन अक्सिजनमा राख्नु पर्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यहाँ दिनुभएको छैन होइन। भित्र चाहिँ निकालिसक्नु भएछ सिजर गरेर।
थाप्नुलाई कस्तो भइरहेको हेर्नु न म।
यता हामीभन्दा पछिको बच्चा चाहिँ ल्याइसक्नु भयो। अब मुटु ढुकढुक कलेजो फ्याटफ्याट हुँदैछ नि।
म त जानु पऱ्यो भन्दै।
अन्त म पनि के कपडाको कलर पनि एउटै नि।
तर अलिक हाम्रो अर्कै छ, यता सुती जस्तो छ नि।
दिदीहरूको डल्ला फिक्स छोरी, लो फिक्स।
कान्छीहरूकै लहर रहेछ है, राम्रो भइदिएछ है अहिले त।
ओहो बेबी हेर्नु त छोरा, शान्तिराम देखाइदिनु न।
ठुलो भएर अक्सिजनमा राख्नु परेछ अरे।
आमै ल ल ल ल ल ल
छोरी अरे, छोरी भन्नु भएन,
ल ल ल सुनिन।
छोरी भने जस्तो सुने त म त।
आमै हो अनुहारै छोरीको छ।
छोरी नै हो। मेरो आँखा खोलेको बोक्नु अरे है।
आमा कत्रो नि
अस्ति पनि अर्को नानी पनि यस्तै बोक्नु भनेर पानी
हो। किन अरे कान्छी त्यसरी बोक्नु?
अस्ति चाहिँ त्यो पानी खाएर आमाको, अहिले चाहिँ अहिले पनि के भएन।
यता देखाउ न। ल ल ल ए प्रकाश पुसै पनि हुनुहुन्छ? ए
निस्किनु भयो।
तपाईँको भँदैन होला।
आम्मा पोख्ची न पोख्ची हेर्नु न।
अहिले नै नि मुखमा उयो आँखाभरि उयो भएर एकछिन न हौ।
छोड्दै कान्छी कति मजाले कान्छी बोल्दैछ।
कुसुमदैन कपडाले त।
अहिले एकछिन उता माथि लगौँ म नि।
अम्मो नि त
बाउलाई चाहिँ देखाउनु न हौ।
मास्क त खोल्नुहुन्न बाबाले अनि।
हो कि होइन भन्दा त बाउलाई चाहिँ छुनु दिनु नि भन्नु आँटेको थिएँ कि, तर बाउ हो कि होइन भन्ने भयो।
बुढियै जतिको छ त हौ अनुहार त।
बोक्नु त यसरी कोल्टे बोक्नु अरे हौ, एकछिनमा बोक्नु तर
4 केजी 100 ग्राम कि कति भन्नुभयो?
कोल्टे राख्नु अरे हौ। हेर्नु आमै
अम्मा लै लै लै, हामीले पनि नयाँ मान्छे
कत्रो मोटो हो न।
यो चाहिँ पुसा ए भेना, यो चाहिँ कौशिलाको भदैनी रहेछ।
हात पारी। आम्मामा कति पोख्छ नि अनुहार।
माइली भाउजूलाई पनि कल गर्नु त, अघि कल गर्दै थियो हुने बित्तिकै भन है भन्दै हुनुहुन्थ्यो।
कान्छी यता हेर, भदै कि भदैनी अरे?
हेलो भदैनी नै होला भन्छु है म।
भदैनी भदै कि भदैनी नि?
एकछिनै पुछेँ तर के हो थाहा छैन नि फेरि।
म त हेरिहाल्नुपर्छ।
अनुहार त छोरीको जस्तो देख्दैछ है कान्छी। अनुहार हेर्ने मैले छोरी भइस् भन्छु कान्छी, अनुहार छोरीकै छ नि त। ओहो
भदैनी नै आइछिन् त।
सबै छोरी छोरी छ नि अहिलेको। ओहो
के जस्तो लाग्छ?
के हो के हो?
लु त
आज प्रेम दिवसमा प्रेम।
फेल कौशिलाको भँदै
कौशिला जस्तो अनुहार देखेर चिन्नु पर्दैन।
छोरी।
नइम्बुङको बहिनी भयो है।
ल ल ल,
मोटो हेर्नु त।
4 केजी 100 ग्राम।
ऊ नातिनी हेर्नु।
यहाँ हेर्नु न हौ,
हामीले म त अनुहार पनि कान्छी अनुहारै छोरीको छ नि त नि।
तपाईँले हेर्नु भएको थिएन?
अहिले भर्खर आउँदैछु त।
छैन, भर्खर नानी निस्केको, नानी पनि त ठुलो भएर अक्सिजनमा राख्नुपर्छ भनेर
बहिनी निनी हेर्नु आँखा खोल्ने यसले चाहिँ प्रयास गर्दैछ क्या सुन्दा।
अहिले भर्खर निकालेको। हजुर
पोल्टे राख्नु अरे।
पोख्सिन पोख्सी छ।
पोख्ची कौशिलाको भदैनी है, सेम कौशिला जस्तै।
कौशिलाको सेकेन्ड ह्यान्ड खै हो। कति केजीको? कति ठुलो।
4 केजी 100 ग्राम अरे।
ल साथीहरू एकदम ह्याप्पी छौँ सबैजना। भाइ पछिको बहिनीको आगमन हो नि त होइन?
हजुर
छोरा छोरी। ए म त यहाँ त केही थाहा छैन, पहिलोचोटि यस्तो हेर्दैछु क्या। लाइफ लाइनमा चाहिँ थाहा छ, यहाँ चाहिँ थाहा छैन। ए
त्यस्तै हुनुहुन्थ्यो क्या तपाईँहरू पनि।
कस्तो क्या, म त आफ्नो उयो सम्झेँ क्या, कस्तो गाह्रो हुन्छ नि त यतिखेर होइन। आयो आयो, म त आमा नानी हेर्नुभन्दा आमा हेर्दा पो कस्तो भयो। छोरीको अनुहार देखाइदेऊ, देखाउनु भयो?
खोइ हेरेको
लु देखाइदेऊ न। यस्तो हेल्दी छ तपाईँको छोरी, हेर्नु न।
हेरेको जस्तो पनि लाग्छ। ला ला ला, सफा चाहिँ गर्ने बेला भएछ।
अब सफा गरिदिन्छ।
एकछिन न,
अब
बिचराले आँखा हेर्नु खोजेको सक्नु
आमालाई नै आमा मामा भन्दै हुँदैछ नानी हेरेर।
अघि देखाउँदा
ए देखाउनु भयो? अब यस्तो जाडो हुन्छ नि, मार्गी लागिरहेछ।
बुका मार्कीले यस्तो जा मलाई।
ए
खोज्दैछ साडो।
ल ल ठिक छ, यति भएपछि पार गरियो अब है।
यति भएपछि अब भइगयो नि, सक्यो सक्यो अब चाहिँ।
सक्यो। पल्लोपट्टि पो त अन्त छौ मलाई त।
हजुर यति राम्रो छोरी ए मैले होइन बुबुले चाहिँ भन्नुपर्ने हो क्या।
भाउजूलाई के भनिदेऊ अन्त नि, भन्नु लाउनु न, भन्नु लाउनु न।
भोलि पछि हेर्नु न प्रेम दिवसमा हेर्नु त
अरू भन्दा बाउले मास्क खोल्नु पर्थ्यो हौ कान्छी आज।
झन् साह्रो खोज्दैन।
हाँसेको देख्छ भनेर।
कान्छी बिरामी छेउमा खोक्नु हुँदैन है।
सानो दाजुले बियर यसो यसो पारा भन्दै
के
हिजो सानो दाजुले नि बियर हल्लाइराख भन्नुहुँदै थियो क्या, अनि एक्साइटमेन्टै हुँदैन अरे यिनीहरूको।
ए हिजो
अनि
अनि अगाडिदेखि मार्गी लागिरहेको थियो कि तपाईँलाई?
मलाई हो
ए अन्त नि।
खोकी पो चल्यो होला।
झन् खोकी चाहिँ नलागोस् मार्की।
खोकी चल्यो भने
अहिले त ठिकै छ।
दबाईले छोड्दै गएपछि दुखेर दुखेर यस्तो गाह्रो हुन्छ। तपाईँले हेर्ने बित्तिकै म त आफूलाई पो झललल कस्तो भयो, आँसु पो आयो, बोल्नै सकिनँ एकछिन त।
यस्तै हो छोरी मान्छेको।
बल्ल अनुहार।
सिरियस मुद्रामा।
मुद्रा दिन्थेँ।
हुन त खानु यसलाई त मजा हुने रहेछ।
2 घन्टासम्म त नदिँदा पनि हुन्छ भन्नुहुन्छ नि।
अँ होइन क्या, यसलाई मजा हुने रहेछ क्या। अब अरू अस्तिको जो जन्मेको थियो
भमिट पो गऱ्यो त।
ब्यालेन्स त कम्ती रहेछ त।
त
भमिट पो गरेँ त मैले।
यसबाट चाहिँ डाटा तान्नुपर्छ बहिनीहरूले।
कति छ, 500 छ कि क्या हो?
छैन।
कसो गर्ने रे बच्चा? थ्रिस गर्नु, यसो गरेर ल। अब चाहिँ थ्रिस गर्नु त। फेरि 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 गर्नु त। गर्नु, थ्रिस गरिदिनु। ए, त्यसो त गर्नु हुँदैन, थ्री गर्नु न। थ्री अब गर्नु न। नो, त्यसरी होइन, थ्री गर्नु त बच्चा।
यस, हामी चाहिँ केर खाएर थुक्पा खाँदैछौँ। कस्तो छ?
मिठो छ नि।
भोक मिठो कि भोजन मिठो? दिदी, भोक मिठो कि भोजन मिठो भन्नु त? भोक है। यता मेरो छ टक्क, यता चाहिँ मेरो साम्दी सुत्यो। खास गरी चाहिँ मैले नानीको लागि मोमो मागेको थिएँ, सुत्यो। अब हामी चाहिँ खाजा खाने।